नमस्ते मेरो देश विदेशमा छरिनु हुने मेरो प्यारो दाजुभाइ दिदीबहिनीहरू, सबैजना सन्चै हुनुहुन्छ होला। र आज चाहिँ मैले छुट्टै किसिमको भिडियो बनाउन गइरहेको छु, सबैजनाले हेर्नुहोला। र च्यानलमा हुनुहुन्छ भने प्लिज एक सब्सक्राइब गरेर चाहिँ जोडिन नबिर्सिनु होला। र केही दिन पहिले एउटा सानो अन्तर्वार्ता लिनुभएको थियो हाम्रो विजय बस्यालजीले। यहाँ देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा यहाँ हुनुहुन्छ मेरो लक्ष्मी दिदी, जो अर्घाखाँचीको ठुलो पोखरामा रहनुहुने मेरो प्यारो दिदी, जो आवाजको धनी, जो कहिलेको जस्तै आवाज छ उहाँ दिदीको। विजय बस्यालजीले देखाउनु भएको छ यत्रो वर्ष लुकेको प्रतिभा। र सबैजनाले साथ सपोर्ट चाहिँ गर्न चाहिँ नबिर्सिनु होला। र केही दिन र केही महिना पहिले अन्जु विश्वकर्मा र सिम्रन् परिवार पनि यसै गरी नेक्स्ट लेभलमा पुग्नुभयो र उहाँ दिदीलाई पनि सबैजनाले सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। बाई।
हुन्छ जुन देशमा गए नि खेती गरौँ बन्दगी भए नि कपाल कोरेर नजाऊ न मायाले एकालै छोडेर।
एकदमै मिठो गीत गाइदिनु भयो। सँगसँगै म थोरै कुराकानी पनि जोडेँ। दिदीले धेरै दुःख भोगेर पनि आउनु भएको रहेछ हामीले बुझेअनुसार होइन। यति बेला धेरैजनाले हेर्नु भएको छ तपाईँको यो आवाजलाई, तपाईँ हामीलाई धेरै छिटो तपाईँको आफ्नै भाका, अब तपाईँलाई जुन राम्रो लाग्छ त्यही गीत गाइदिनुहोस् है।
मनभरि पालेर मनभरि पालेर हो तिम्रै नामको साँझ बत्ती बालेर रुने मन छ धोको फेरेर हो बसेकी छु टोलाउँदै टोलाउँदै तिमी आउने बाटो हेरेर।
दर्शक महानुभावहरू, यो आवाजलाई तपाईँले हेरिसक्नु भएको छ, कहाँबाट कतिजनाले हेर्नुभयो त? सबैभन्दा धेरै अर्घाखाँचीवासीले हेरिदिनु भयो होला। हामीलाई आशा छ सबैजनाले जति पनि भिडियो हेर्नुभयो सबैजनाले भिडियोलाई सेयर गर्नुहोला, प्रत्येक नेपाली माझ पुर्याइदिनु होला र सबैजनाले माया गरिदिनु होला भन्दै आजको यो कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता पनि बिदा हुन्छु, सँगसँगै दिदीलाई पनि बिदा गर्छु।
नमस्ते।